हार्दिक नमस्कार उपस्थित यहाँहरू सबैमा। यसको मूल रूपमा खुम्बु क्षेत्रमा बसोबास गर्दै आएको शेर्पाहरू पछिल्लो चरणमा सोलुखुम्बु, शङ्खसभा, भोजपुर, ताप्लेजुङ, पाँचथर, खोटाङ, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, रसुवा, उदयपुर, ओखलढुङ्गा, सुनसरी, काठमाडौँ लगायतका नेपालका विभिन्न जिल्लाहरूमा सघन रूपमा बसोबास गर्दै आएका छन्। भाषा, धर्म, संस्कार, रीतिरिवाजले सम्पन्न शेर्पा जातिका परम्परागत रैथाने ज्ञान, सिप, प्रविधिहरू विद्यालय र विश्वविद्यालयका पाठ्यक्रमहरूमा न्यून मात्रामा समावेश भएको पाइन्छ। शेर्पा जातिका मानिसहरू बसाइसरेका क्रममा गाउँबाट जिल्ला सदरमुकाम, पहाडबाट तराई र काठमाडौँ र विकसित देशहरू America, Canada, Australia, UK, Japan, German जस्ता देशहरूमा बसाइसराई गर्ने दर उच्च रहेको छ। पश्चिमी विकसित मुलुकहरूमा सांस्कृतिक प्रभावले शेर्पा संस्कार, रीतिरिवाज, चाडपर्व, भाषा, धर्म, परम्परागत अभ्यास क्रमशः लोप हुँदै गइरहेको छ। संस्कृति, रीतिरिवाज र परम्परा समुदायको पहिचान हो, जसको संरक्षण सम्वर्धनका लागि अध्ययन गरी अभिलेखीकरण गर्नु आजको भावी पुस्ताको लागि आवश्यकता हो भनेर छ। मैले यसको मुख्य यो मेरो प्रेजेन्टेसनको मुख्य उद्देश्यको रूपमा शेर्पा जातिको पुर्खौली इतिहास, भाषा, धर्म, जनसाङ्ख्यिक अवस्था र संस्कृतिको उजागर गर्ने मैले उद्देश्य राखेको छु। यसको मैले यो अध्ययनको क्रममा मैले यो फिल्ड स्टडी गरेर मेरो प्राइमेरी डेटाबेस नभइकन त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा उपलब्ध शैक्षिक सन्दर्भ सामग्रीहरू, डिजिटल माध्यममा रहेका पुस्तकहरू र अनुसन्धानात्मक लेखहरूलाई मैले अध्ययन र विश्लेषण गरेर मैले यो अध्ययन तयार पारेको छु। सुरुमा मैले शेर्पा जातिको चिनारीको रूपमा मैले राखेको छु। यसमा शेर्पा जातिहरूको आफ्नै मौलिक भाषा, धर्म र संस्कृति रहेको जाति हो भनेर भनेको छु। उनीहरू बौद्ध धर्ममा विश्वास गर्नुहुन्छ, समुदाय उन्मुख जीवनशैली रहेको छ, उहाँहरूको प्रकृतिप्रति गहिरो सम्बन्ध रहेको, परम्परागत पोसाक भएको, चाडपर्वहरूमा सम्पन्न रहेको, हाई एल्टिच्युड एड्याप्टेसन क्यापासिटी भएको र कुशल पर्वतारोहणमा ख्याति प्राप्त हुनुहुन्छ र विश्वका धेरै वर्ल्ड गिनिज रेकर्डहरू राख्न सफल शेर्पा जाति हो भनेर यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी शेर्पा जातिको उद्गम स्थलको सम्बन्धमा नेपालमा सर्वप्रथम फर हाइमनड्राफ नेपालमा सिनासमा आएर यो दक्षिण एसियाली मुलुकहरूमा चाहिँ अध्ययन गर्नको लागि उहाँले पहिलो अनुमति लिनुभएको छ। उहाँ सिनासमा आएर चाहिँ सन् 1964मा उहाँले सोलुखुम्बुको माथिल्लो भूभागमा उहाँ चाहिँ 2 वर्ष अनवरत रूपमा बसेर एउटा पुस्तक लेख्नुभएको छ, द शेर्पाज नामको पुस्तक प्रकाशन गर्नुभएको छ। उहाँले चाहिँ शेर्पा जातिहरूको उद्गम थलो, शेर्पा समुदायहरू पुर्खाहरू रोल्बालिङ हिमालको पश्चिमी भाग रोङस्यार्चु हुँदै दक्षिणतिर सरेको र त्यसपछि रोल्बालिङ हिमालको पूर्वी भाग सोलुमा बसोबास गरेर क्रमशः खुम्बु क्षेत्रमा आसपासमा छरिएर बसोबास गरेको भनेर उहाँले उल्लेख गर्नुभएको छ। त्यस्तै गरेर यी विद्वानहरू जुन ओपिज, अटनर, स्टेभन जस्ता उहाँहरूले चाहिँ शेर्पाहरूको ओरिजिनको सम्बन्धमा पूर्वी तिब्बतको खाम क्षेत्रबाट नेपाल आएको हो भनेर उल्लेख गर्नुभएको छ। त्यस्तै गरेर शेर्पा 2010ले शेर्पा जाति आदिमकालदेखि नेपालको उच्च हिमाली भूभागमा बसोबास गर्दै आएको भनेर उल्लेख गर्नुभएको छ। र उहाँले गर्नुभएको कुरालाई चाहिँ नेपालको शेर्पा समुदायका अग्रज, शेर्पा जातिको सामाजिक सङ्घ संस्थाहरूको नेतृत्वहरूले यी कुरालाई चाहिँ अवलम्बन गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। भाषिक अवस्था, नेपालको जनगणना 2078 अनुसार नेपालमा 124 भाषा बोल्ने गर्दछन्, जसमध्ये शेर्पा भाषा एक हो। शेर्पा भाषा चीनको भोट बर्मेली भाषा परिवारसँग सम्बन्धित छ, जुन सामोटा लिपिमा लेखिन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार सोलुखुम्बु, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, शङ्खसभा, ताप्लेजुङ, तेह्रथुम, ओखलढुङ्गा, खोटाङ, सुनसरी, धनकुटा, इलाम जिल्लामा ठुलो सङ्ख्यामा बोलिने यो भाषा नेपालको कुल जनसङ्ख्याको 0.4% बोल्ने भाषा हो। शेर्पा 2022का अनुसार शेर्पा भाषा बोल्नेहरू संयुक्त राज्य अमेरिका, भारतको दार्जिलिङ, सिक्किम, भुटान र तिब्बतमा पनि भेटिएको बताएका छन्। नेपाल शेर्पा सङ्घले शेर्पा भाषाको प्रयोग र विकासका लागि शेर्पा शब्दकोशको विकास गरी के अरे शेर्पा शब्दकोश लेखेको छ। शेर्पा र हाल नेपाल शेर्पा सङ्घ र विश्व शेर्पा सङ्घ भन्ने संस्था छ, त्यो दुईटाको संयोजनमा शेर्पा भाषा एप्स तयार गरी हाल प्रयोगमा रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरी शेर्पा समुदायका अगुवाहरूले नेपालको राजधानी काठमाडौँ लगायतका शेर्पा जातिको सघन रूपमा बसोबास गरिरहेको क्षेत्रहरूमा बसोबास गरिरहेको क्षेत्रहरू जिल्लाहरूमा शेर्पा समुदायका इच्छुक व्यक्तिहरूलाई शेर्पा भाषा सिक्नका लागि निःशुल्क भाषा कक्षा प्रशिक्षण गराउँदै आइरहेको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु।
शेर्पाहरूको जनसाङ्ख्यिक अवस्था। शेर्पा जातिको जनसङ्ख्या नेपालको जनगणना 1951 अनुसार 72,477 थियो, जुन नेपालको कुल जनसङ्ख्याको 0.9% हो। त्यो 2000 त्यसको 10 वर्षपछि 1961मा आएर जनगणना गर्दाखेरि त्यो 31 जिल्लामा नेपालको शेर्पाहरूको जनसङ्ख्या 31 जिल्लामा पाइएको छ, जुन चाहिँ केही सङ्ख्यामा बढेर चाहिँ 79,665 रहेको छ। त्यस्तै गरेर 2071मा हेर्दाखेरि नेपालको जनगणना 67 जिल्लामा पाइयो। फेरि 67 जिल्लामा उनीहरूको त्यहाँ चाहिँ केही सङ्ख्या घटेको देखिन्छ, त्यहाँ 77,423 देखियो। 81मा जनगणना गर्दा फेरि 76 जिल्लामा पाइयो, जुन 73,589 रहेको छ। 2091 सालमा 1991 सालमा शेर्पाहरूको जनगणना 75 जिल्लामा पाइयो, जुन चाहिँ 1,09,956 पाएको छ। त्यसपछि 2001मा जनगणना गर्दाखेरि नेपालको शेर्पाहरूको जनगणना जनसङ्ख्या 68 जिल्लामा पाइयो, जुन जनसङ्ख्या 1,54,558 रहेको छ। त्यस्तै गरेर 2011को 21को जनगणनामा शेर्पाहरूको जनसङ्ख्या 72 जिल्लामा पाइएको छ, जुन अहिले 2011मा 72 जिल्लामा पाइएको छ, जुन चाहिँ 1,17,701 रहेको छ। र त्यस्तै गरेर हालको लेटेस्ट जनसङ्ख्याको जनगणना 2021मा शेर्पाहरूको जनसङ्ख्या 1,30,637 रहेको छ, जसमा पुरुष 64,405 र महिला 66,232 महिला रहेका छन्, जुन नेपालको कुल जनसङ्ख्याको 0.45% हो। त्यस्तै गरेर जाति अनुसार जातिहरूको सूची अनुसार चाहिँ जनगणना चाहिँ सेन्सस अफिसले चाहिँ यसलाई चाहिँ सार्वजनिक गर्छ। त्यसो गर्दाखेरि कोशी प्रदेशको ताप्लेजुङ र सोलुखुम्बु जिल्लामा शेर्पाहरूको जनसङ्ख्या दोस्रो ठुलो र ओखलढुङ्गा जिल्लामा पाँचौँ ठुलो जनसङ्ख्या हो। सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामु गाउँपालिकामा शेर्पा जातिको जनसङ्ख्या पहिलो स्थानमा रहेको छ, जुन 58.9% हो खुम्बु पासाङलामु गाउँपालिकामा। त्यसै गरेर जसमा 56.9% पुरुष र 61% महिला रहेको छ। सोलुखुम्बु जिल्लाकै सोलु दुधकुण्ड नगरपालिकामा शेर्पा जातिको जनसङ्ख्या 25.3% रहेको छ। जातीय सङ्ख्याको आधारमा यो पनि पहिलो स्थान हो। त्यस्तै गरेर सोलुकै लिखुपिके गाउँपालिकामा दोस्रो स्थानमा रहेको छ, जुन 22.4 स्थानमा छ। माफिया 2 दुधकोशी गाउँपालिकामा दोस्रो स्थानमा छ, जुन 10.57% छ। नेचा सल्यान गाउँपालिकामा तेस्रो स्थानमा छ, 13.13% छ। र थुलुङ दुधकोशी गाउँपालिकामा दशौँ स्थानमा रहेको छ, जुन 13.13% हो। त्यस्तै गरेर ताप्लेजुङ जिल्ला जुन दोस्रो जनसङ्ख्या रहेको त्यो जुन जिल्ला हो, ताप्लेजुङ गाउँपालिकामा पनि शेर्पाहरूको जनसङ्ख्या दोस्रो स्थानमा रहेको छ, जुन 35.1%। मौखोला गाउँपालिका दोस्रो स्थानमा रहेको छ, जुन 35.1% हो, जसमा मौवाखोला गाउँपालिकामा दोस्रो स्थानमा 31.1% रहेको छ। त्यसै गरेर मिक्कोखोला गाउँपालिकामा पनि दोस्रो स्थानमा, फक्तालुङ गाउँपालिकामा दोस्रो स्थानमा, आठराई गाउँपालिकामा पनि दोस्रो स्थानमा, फुक्तालिङ गाउँपालिकामा पाँचौँ स्थानमा रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरेर ओखलढुङ्गा जिल्लाको खिजीदिम्बा गाउँपालिकामा शेर्पा जातिको जनसङ्ख्या पहिलो स्थानमा 30.7% रहेको छ। त्यसै गरेर सिद्धिचरण गाउँपालिकामा चौथो स्थानमा रहेको छ 19.9%, मोलुङ गाउँपालिकामा पाँचौँ स्थानमा रहेको छ 15.4% र लिखुपुके गाउँपालिकामा आठौँ स्थानमा रहेको छ 2.8% रहेको छ। र यो जनसङ्ख्याका सन्दर्भमा राष्ट्रिय योजना आयोगका तथ्याङ्कहरूसँग शेर्पा जातिका साझा संस्था नेपाल शेर्पा सङ्घ सहमत नरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। शेर्पा जाति नेपालको सबै प्रदेशमा लगभग 5 लाखको हाराहारीमा सघन रूपमा ताप्लेजुङ, सोलुखुम्बु, पाँचथर, इलाम, भोजपुर, सङ्घसभा, ओखलढुङ्गा, रामेछाप, सुनसरी, दोलखा, सिन्धुपाल्चोक, उदयपुर, रसुवा र धनकुटा जिल्लामा बसोबास रहेको नेपाल शेर्पा सङ्घले दाबी गर्नुहुन्छ। त्यसै गरी धार्मिक विश्वास र मान्यता। शेर्पाहरू भगवान बुद्धको आदर्श मार्ग आत्मसात गर्ने गर्दछन्, जसमा हत्या नगर्ने, चोरी नगर्ने, अरूको सम्पत्तिको सम्मान गर्ने, यौन दुर्व्यवहार नगर्ने, नशा सेवन नगर्ने, पञ्चशीलको पालना गर्ने, बिहान बेलुका धुप बाली बुद्धको पूजापाठ गर्ने गर्छन् भन्ने उल्लेख गरेको छ। बुद्ध धर्म थेरवादी, महायान र तन्त्रवादी गरी तीनवटा शाखामा विभाजित छन्। तन्त्रवादी बौद्ध धर्मलाई आचार्य पद्मसम्भवद्वारा लामावादमा रूपान्तरण गरिएको थियो भन्ने कुरा चाहिँ मिगालुस 2007 ले उल्लेख गरेको छ। र शेर्पाहरू चाहिँ आचार्य पद्मसम्भवलाई गौतम बुद्धपछि दोस्रो महत्त्वपूर्ण भगवानको रूपमा मान्ने गर्दछ। शेर्पाहरू बिहान र साँझ घरमा आराध्य देवको मूर्ति राखेर दैनिक धार्मिक पूजापाठ गर्ने गर्दछ। खाना, पहिरन, जीवनशैली र जन्मदेखि मृत्युसम्मका संस्कारहरू बुद्ध धर्मबाट प्रभावित छन्, जसले मानिसहरूलाई आफ्नो दैनिक जीवनमा बुद्धका अहिंसा र अन्य दर्शन आत्मसात गर्न मद्दत मिलेको छ। त्यसै गरेर शेर्पाहरू लामो समयदेखि हिमाली क्षेत्रमा बसोबास गर्दै आएको र उनीहरूको धर्म, संस्कृति, जीविकोपार्जन पनि हिमालसँग नजिक रहेको छ। शेर्पाहरू हिमाललाई देवी देवताको बसोबास गर्ने पवित्र स्थान मानी सुरुवाती समयदेखि नै हिमाल र पहाडको पूजा गर्दै आएको पाइन्छ। शेर्पा जातिमा आफ्नो जीवन, परिवार र समुदायमा सुख, शान्ति र समृद्धि कायम गर्नको लागि देवी देवतालाई खुसी बनाउनु नै एकमात्र उत्तम उपाय हो भन्ने विश्वास छ। मानव, जनावर र प्रकृतिसँग सन्तुलन कायम राख्न शेर्पाहरूले जनावरहरू काटमार गर्ने गर्दैनन्। शेर्पा जातिले रुख र जङ्गलको पूजा गर्छन्। यो विश्वासले वन जङ्गल संरक्षण, सम्वर्धन र व्यवस्थापनमा मद्दत पुर्याएको छ। देवीका 5 दिदीबहिनीहरू हिमालमा बस्ने शेर्पाहरूले विश्वास गर्दछन्। 5 दिदीबहिनीहरूमध्ये देवी तासी चिरिङमा गौरीसँग हिमालमा बस्छ, देवी जोमोलङमा सगरमाथामा बस्छ र अन्य 3 दिदीबहिनीहरू कहाँ बस्छन् भन्ने कुरा लिटरेचरहरूमा उल्लेख भएको पाइँदैन। त्यसै गरेर देवी तासी चिरिङमाले दीर्घायु पुरा गर्नलाई मद्दत गर्नुहुन्छ। देवी टिकर तोसाङमाले सुख र धन, देवी च्यापेन दिनसाङमाले धन, देवी तिङ्गीले सालामाङ्काले अलौकिक ज्ञान र देवी जोमोलङमाले भोजन र पोषण प्रदान गर्ने विश्वास शेर्पा समुदायमा छ भन्ने लिटरेचरहरूमा पाइन्छ। खुम्बु क्षेत्रमा बसोबास गर्ने शेर्पाहरू खुमिलाले आफ्नो गाउँको रक्षा गर्छ भन्नेमा विश्वास गर्छ। खुमिलालाई पूजा गर्नाले आफ्नो स्वास्थ्य, सुख, धन, भाग्य, घरपालुवा जनावर तथा चराचुरुङ्गीहरूको सुरक्षा गर्ने विश्वास छ। शेर्पाहरू आफ्नो जनावरको विभिन्न ठाउँमा लैजानु अघि भगवानको प्रार्थना गर्दछन् भन्ने कुरा लिटरेचरमा पाइन्छ। जन्म र नामाकरण। नामाकरणलाई धार्मिक कार्यको रूपमा लिने गरिन्छ। नामाकरण संस्कार कुनै पनि बच्चा जन्मेपश्चात घरमा लामा गुरुलाई निमन्त्रण गरी धार्मिक पूजापाठसहित 3 देखि 5 दिन 7 दिनभित्रमा न्वारन गर्ने गरिन्छ। यो गड्तौला एन्ड शेर्पा भन्नेले एउटा पुस्तक लेख्नु भएको छ। यसमा चाहिँ न्वारनको बेलामा ढोकामा झन्डा लगाउने चलन छ। यस्तो झन्डालाई डार्सिङ भन्दो रहेछ शेर्पाहरूले। छोरा जन्मेमा ढोकाको दाहिनेपट्टि, छोरी जन्मेमा ढोकाको देब्रेपट्टि झन्डा राख्ने चलन छ। यस अवसरमा घरमा ठुला सदस्यहरूले, अग्रजहरूले बच्चाहरूको टाउकोमा घिउ राखी आशीर्वाद दिने चलन गर्दछन्। लामाहरूले कुलदेवताको पूजा गर्छन्। परिवारको समृद्धि, धन आर्जन, सुस्वास्थ्यको लागि प्रार्थना गर्छन्। नवजात शिशु, आमा र परिवारका सदस्यहरू र आफन्तहरूलाई ठु अर्थात् 5 पवित्र तत्त्वहरू मिश्रण मिलेको जल प्रदान गर्दछन्। ठु लिइसकेपछि शेर्पाहरूले आफू शुद्ध भएको विश्वास गर्दछन्। बालबालिकाको नाम बच्चा जन्मेको दिनको आधारमा राखिएको हुन्छ। आइतबार जन्मिएको बालबालिकाको नाम निमा, सोमबार दावा, मङ्गलबार मिङमार, बुधबार लाक्पा, बिहिबार फुर्बा, शुक्रबार पासाङ र शनिबार जन्मेको सन्तानको नाम पेम्बा राखिन्छ। शेर्पा भाषामा निमा भन्नाले सूर्य, दावा चन्द्रमा, मिङमार मङ्गल र लाक्पा बुध, फुर्बा बृहस्पति, पासाङ शुक्र र पेम्बा शनिबार हो। बीचको नाम के राख्ने भन्ने सम्बन्धमा परिवारका सदस्यहरूले निर्णय गर्दछन्। शेर्पा 2010 का अनुसार छोराहरूको लागि प्रयोग हुने साधारणतः बीचको नाममा दोर्जी, छिरिङ, ग्याल्बो, नामग्याल, टासी जस्ता नामहरू बीचमा प्रयोग गर्छन्। त्यस्तै गरेर छोरीहरूको लागि लोकप्रिय नामहरूमा यल्मो, पेमा, किन्जोम, लमु यस्ता यस्ता नामहरू बीचमा प्रयोग गर्ने गरेको पाइन्छ। नामकरण पश्चात आमा र नवजात शिशुलाई विभिन्न प्रकारका उपहार सहित सुस्वास्थ्य र दीर्घायुको सहित आशीर्वाद दिने चलन छ। न्वारन कार्य समाप्त भएपछि सबै आफन्तहरूलाई भोज खुवाउने चलन छ। विवाह संस्कार। गड्तौला अनि शेर्पाको किताबमा विवाहको 3वटा स्टेप छ भनेर भनेको छ। पहिलो सुरुको स्टेप भनेको टिछ्याङ भन्दो रहेछ शेर्पाहरूले। यो टिछ्याङमा चाहिँ सुरुमा चाहिँ बेहुला पक्षबाट आरक भन्छ, त्यो आरक सहितको एउटा पोङ भन्छ, त्यो पोङमा त्यो आरक लगेर बेहुली पक्षकोमा घरमा जाने चलन छ। त्यो पोङ स्वीकार गरेको खण्डमा विवाहका लागि फर्दर प्रोसेसहरू अगाडि बढ्छ, नत्र अगाडि नबढ्ने चलनहरू प्र्याक्टिस छ। दोस्रो चरणको भनेको चाहिँ देमछ्याङ हो। यस रीति पश्चात केटाकेटीको विवाहको निधो गरिन्छ। यस र विवाह पूर्व पनि केटाकेटी आपसमा भेटघाट गर्न यस पश्चात चाहिँ स्वतन्त्र हुन्छन्। त्यसपछि अन्तिम चरण भनेको पेछ्याङ हो। यो पेछ्याङको पछि चाहिँ लामाले विवाहको लागि उपयुक्त साइत हेर्ने अर्थात् विवाहको डेट फिक्स गर्ने काम यो चरणमा हुने गर्दछ।
त्यसै सालाखा 2001 ले के भनेको छ भनेदेखि केटा पक्षले केटीको घरमा एकै पटक वा 3 पटक गरेर छुट्टा छुट्टै 3-3 रक्सी बुझाउने रीत शेर्पाहरूको हो भनेर उल्लेख गरेको छ। शेर्पा 2002 मा के उल्लेख छ भनेदेखि जन्ती जाने दिन दुलाले हातमा तरवार र छिनार बोकेर साङसेकिम कार्यमा सहभागी हुन्छन्। त्यसपछि लामाले खोलु भन्छ, खोलु एक प्रकारको मन्त्रसहित भगवान बुद्धको फोटोसहित राखेर चाहिँ एक किसिमको बनाएको हुन्छ, झन्डा जस्तो बनाएको हुन्छ, त्यो बोकेर अगाडि हिँड्छ भन्छ लामाले। त्यो खोलु बोकेर अगाडि हिँड्छ भन्छ। यो खोलुबाट शत्रु र भूत भाग्ने जनविश्वास छ। जन्तीले गेली अथवा वाद्ययन्त्र हो त्यो, बुक्स्याल र तरवारहरू बोक्छन् भन्छन्। जन्ती बेहुलीको घरमा पुगेपछि सुर्ज्याङ राखी स्वागत गर्ने र उक्त स्वागत पश्चात जन्तीलाई विवाह भोजमा सामेल गराउँछन्। यस समयमा धर्मगुरुले विवाहका धार्मिक विधिलाई अगाडि बढाइरहेका हुन्छन्। विवाहमा बेहुला पक्षले दाजुभाइ मामा पक्षहरूलाई छुट्टा छुट्टै एनजी गरेर फेमार प्रदान गर्ने गर्दछन् र लामाले दुलहा दुलहीलाई आशीर्वाद दिने गर्दछन्। शेर्पा जातिको विवाहमा समारोहमा लामा गुरुको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। विवाह समारोहमा छ्याङ, आइरा, खाना, घिउ, दुध, तोर्मा लगायतका परिकारहरू प्रयोग गरिन्छ। मृत्यु संस्कार। कसैको मृत्यु भएमा सबै छिमेकी र आफन्तहरू भेला भएर लामा अर्थात् धर्मगुरुलाई निमन्त्रणा गर्ने गरिन्छ। लामाले आफ्नो मृत्यु संस्कार विधिका पाठ गर्ने अर्थात् फोवा गर्न योग्य भनेको त्यो लासलाई पनि एउटा सर्टेन स्पेसिफिक क्वालिटिज भएको लामाले मात्रै त्यसलाई फोवा हान्ने भनेर भन्छ। उसले त्यो क्षमता भएको लामाले मात्रै, विज्ञता प्राप्त गरेको धर्मगुरु लामाले मात्रै त्यसलाई चाहिँ अगाडि बढाउनु, दासलाई चाहिँ अगाडि बढाउन सक्छ भनेर भन्छ। त्यसले गर्दा त्यस्तो व्यक्तिको निमन्त्रणा गरी अनि अन्य उपलब्ध लामाहरूलाई पनि निमन्त्रणा गरी फोवा हानी उपयुक्त साइत हेरेर दाह संस्कारको लागि घर बाहिर निकाल्ने चलन छ भन्छ। दाह संस्कार गर्नको लागि गाउँको उच्च पवित्र भूमिमा लगेर मृतकका कुल वंशलाई दाह संस्कार गरेको स्थानमा लगी जलाउने चलन छ भनेर भन्छ। यसरी दाह संस्कारको लागि जङ्गलमा लैजाने क्रममा लास अघि अघि पञ्चरङ्गी ध्वजा बोक्ने बौद्ध धर्मगुरुहरूको परम्परागत गाजाबाजा, बुक्सिल, गेलिङ, तुङ बजाउँदै हिँड्ने चलन छ। लास दाह संस्कार गर्ने स्थानमा पुर्याइसकेपछि लामाले धार्मिक पूजापाठ गरी सम्पूर्ण विधि पुरा गरी चित्तामा लामाले अग्नि दिएर दाह संस्कार गर्ने गरिन्छ। लामाले जल स्थलमा भगवान बुद्धको पूजा गर्ने र जग्गाको मूल्य चुक्ता गर्ने अनुष्ठान गर्दछन् अर्थात् पूजा गर्दछन् र दाह संस्कारलाई चित्तामा जलाएर अन्त्य गरिन्छ। त्यसै गरेर दाह संस्कार गरेर घर फर्किँदा भूत प्रेत भगाउने विश्वास गरी बाटोमा काँडाले छेक्ने चलन छ। दाह संस्कारपछि अन्त्येष्टि गर्ने सबै मानिसहरू मृतकको घरमा फर्किन्छन् र आगोमा धुप र पवित्र पानी छर्कने कार्य सम्पन्न गरेपछि सबैजना आफ्नो घरमा फर्किने गर्दछ। दाह संस्कारको 3 दिनपछि दाह संस्कार गरेको स्थानमा कुन जनावरको खुट्टामा छाप छन् भनी जाँच गरिन्छ। उक्त स्थानमा त्यस्तो पाइला भेटिएमा अर्थात् जुन जनावरको पाइला भेटिएको छ त्यही जनावरको स्वरूपमा चाहिँ पुनर्जन्म प्राप्त गर्छ भन्ने जनविश्वास छ। अन्त्येष्टिपछि लामाले मृतकको घरमा दैनिक रूपमा मृतकको आत्माको चिर शान्तिको कामना र स्वर्गमा बासको कामना गर्दै सेतो पूजा गर्छन् र सेतो गरेमा मृतकको आत्माले शान्ति पाउने, निर्वाण प्राप्ति हुने, पुनर्जन्म र सुख प्राप्त गर्ने जनविश्वास छ। र मृत्यु भएको 49 दिनभित्र कुनै पनि उपयुक्त दिनमा घेवा कार्यक्रम राखिन्छ। घेवाको समयमा सबै गाउँलेहरूलाई बोलाएर प्रसाद र खाना खुवाउने चलन छ। यस अवधिमा मृतकहरूको सम्झनामा गाउँले र आफन्तहरूले 108वटा दीप प्रज्वलन गर्ने अभ्यास रहेको छ। आफन्तहरूले शोक सन्तप्त परिवारहरूलाई प्रसाद, खाना, चामल लगायतका खाद्यवस्तु दिएर सहयोग गर्ने चलन पनि रहेको छ। निष्कर्ष, शेर्पा जाति आदिमकालदेखि हिमालय क्षेत्रका आसपासमा बसोबास गर्दै आएको उल्लेख छ। छुट्टै भाषा, धर्म, संस्कृति भएको शेर्पा जातिका अधिकांश मानिसहरू आफ्ना भाषा बोलचाल गर्ने भए तापनि पछिल्लो समयमा पुर्खौली थाथलोबाट बसाइसराई भई अन्य स्थानमा जाँदा मिश्रित बसोबास, अङ्ग्रेजी भाषाप्रतिको बढ्दो मोह, सरकारको एकल भाषा नीतिलाई प्राथमिकता दिएका कारण दिनानुदिन शेर्पा भाषी वक्ताहरू घट्दो अवस्थामा रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। संस्कृतिको संरक्षण र विकास पछिल्लो पुस्ताका लागि चुनौतीको रूपमा रहेको छ, जसका लागि सरकारले सम्बन्धित समुदायहरूसँग समन्वय गरी भाषा विकासका लागि ठोस योजनाहरू तयार गरी यथाशीघ्र लाग्नुपर्ने देखिन्छ।
शेर्पा जातिको भाषा, धर्म, जीवनशैलीलाई पश्चिमा संस्कृतिले प्रभाव पारेको कारण आफ्नो परम्परागत धर्म, संस्कृति र जीवनशैलीमा पनि परिवर्तन भएको देखिन्छ। शेर्पा जातिका मुख्य चाडपर्व मनाउन अध्ययन गर्ने विद्यार्थीहरू, सरकारी नोकरी तथा पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको लागि आवश्यक बिदाको असुविधा अर्थात् असहज हुँदा चाडपर्वमा सहभागी हुन समस्या भएको अवस्था छ। आफ्ना परम्परागत मौलिक भाषा, धर्म, संस्कृति र चाडपर्वहरूको संरक्षण प्रवर्धन गर्नु भावी पुस्ताको दायित्व हो, जसका लागि तिनै तहका सरकारहरूले शेर्पा जातिका परम्परागत धरोहरहरूको संरक्षण सम्वर्धनका लागि सम्बन्धित जाति तथा जातीय नेतृत्वहरूसँग समन्वय र सहकार्य गरी प्रशासनिक तथा नीतिगत समस्याहरू समाधानका लागि पहल कदमी लिने कार्य गर्नु अति आवश्यक छ। यो विभिन्न रेफरेन्सहरूको आधारमा मैले मेरो प्रस्तुति तयार पारेको छु। हस्, धन्यवाद। Thank you.